कवि अगमसिंह गिरीले भनेका छन्, लेखेका छन्, मैले मेरो जातिलाई सक्रिय माया जनाएको एउटा अर्थपूर्ण बेला यदि छ भने मसँग बाँचोस्। मैले काव्यका सुन्दर हरफहरू पढेको एउटा महत्त्वपूर्ण बेला यदि छ भने मसँग बाँचोस्। चाहिएन मलाई सपनामै रङ्गल्न अलाउने खुइलिएका दिन र नाङ्गिएका रातहरू, मलाई बाँच्न यहाँ एउटै दिन, फगत एउटै दिन भए पुग्छ। गिरीले जातिलाई सक्रिय माया जनाएको एउटा दिनको अपेक्षा गरेका थिए, त्यो उनलाई मन पर्थ्यो। मलाई लाग्छ आज पनि हामी जातिलाई माया गरिरहेको एउटा दिनमा यहाँ उभिएका छौँ। जातिलाई माया गर्नु भनेको ठुल्ठुलो आन्दोलन गर्नु, खुकुरी उद्याउनु, जिन्दाबाद र मुर्दाबादको नारा लाउनु, बेपरवाह अगाडि बढ्नु, बेपत्तामा अगाडि बढ्नु मात्रै होइन। यसरी सङ्गठित भएर सानै आकारमा भए पनि सचेत युद्ध लड्नु, सचेत कामको निम्ति भेला हुनु ठुलो कुरो हो। यो पनि एउटा जातिलाई सक्रिय माया जनाएको एउटा पल हो मलाई लाग्छ। राजनैतिक रूपले गरिएको आन्दोलनहरू, मायाहरू समय समयमा धोकामा परिणत हुन सक्छन्, समय समयमा बालुवाका घर हुन सक्छन्, तर सामाजिक रूपमा, साहित्यिक रूपमा, सांस्कृतिक रूपमा हामी एकत्रित भएर यसरी जुन माया गर्छौँ, यो जातिलाई गरेको इमान्दार माया हो, मिठो माया हो। यही माया हामी गरिरहेका छौँ। यो माया तपाईँहरूले गर्नको निम्ति उपस्थित हुनुहुन्छ। तपाईँ जम्मै जम्मै रङ्गोवासी र यस क्षेत्र वरिपरिका जम्मैलाई मेरो नमस्कार छ, अभिवादन छ। हाम्रो भारतीय नेपाली जातिलाई जाति उन्मुक्तिको निम्ति बोल्न सिकाउने एकजना प्रिय कविको जन्मदिनमा आज हामी यहाँ सामेल छौँ। तर कता कता एउटा विडम्बना के छ भने हाम्रो भारतीय नेपालीहरूको जातीय मुक्तिको आन्दोलन प्रयास कता कता पतनको गतितिर गइरहेको बेलामा हामीले गिरीलाई सम्झिनुपर्ने अवस्था छ। एकातिर गिरीको जातीय बोध गराउने, जातीय चेत र स्वत्वबोध गराउने कविताहरू, अर्कोतिर पराजयका निलडामहरू सहँदै हाँस्नुपर्ने यो अरकच्च समयमा हामी उभिएका छौँ। यस्तो स्थितिमा हामीले गिरीलाई आज सम्झिनुपर्ने स्थिति छ। हामी अझै पनि युद्धरत छौँ, तर अप्राप्तिको बाटोमा छौँ। सायद यही अप्राप्तिले नै गिरीलाई हामी समक्ष अझ अझ सान्दर्भिक, अझ अझ चहकिलो बनाइरहेको छ जस्तो मलाई लाग्छ। जबसम्म हामीले सोचेको जातीय मुक्तिको आन्दोलन, जातीय मुक्तिको सोच जुन गिरीले हामीमाथि सल्काइराखे त्यो एउटा निकास पाउँदैन, तबसम्म भारतीय नेपालीहरूमा गिरी झन झन सान्दर्भिक, झन झन चहकिलो, झन झन हाम्रो निम्ति प्रेरक बनिरहनेछ र हामीले गिरीलाई सम्झिनुपर्ने त्यो बाध्यता पनि रहन्छ जस्तो मलाई लाग्छ। गिरीलाई त्यसै कारण हामी यस दिनमा जातीय मुक्तिको मूल स्वरको रूपमा हामी सम्झन्छौँ। गिरी वास्तवमा दार्जिलिङका माइक्रोफोन थिए, दार्जिलिङ अथवा भारतीय नेपालीका माइक्रोफोन थिए। 11 दिनमा युद्ध र योद्धा लेखिसक्ने गिरी दार्जिलिङका देवकोटा थिए। कति समालोचकहरूले, लेखकहरूले गिरीलाई विभिन्न किसिमले उपनामहरू दिएका छन्। म केही तपाईँहरूलाई पढेर भन्न चाहन्छु। भारतीय नेपालीका जातीय स्वत्वको चिन्ता र चेतना जगाउने गिरी काव्यका कमान्डर थिए। हामीलाई माटो चिनाउने गिरी हाम्रा चिनारीका अमर गायक थिए। र गुमानसिंह चामलिङको भाषामा भन्नु हो भने गिरी आँसु र रगतका कवि थिए। उनको कवितामा आँसु र आँसुमा रगत मिसिएको थियो भनेर हाम्रा समालोचकहरूले, आलोचकहरूले गिरीमाथि यसो भनिराखेका छन्। गिरीका थुप्रै कृतिहरू छन्। आँसुदेखि लिएर जलेको प्रतिबिम्ब रोएको प्रतिध्वनिसम्म आइपुग्दा 6वटा मूल्यवान कृतिहरू छन्। तर ती कृतिहरूमध्ये हामी युद्ध र योद्धा र जलेको प्रतिबिम्ब रोएको प्रतिध्वनिमा गिरीको जातीय प्रेमको उग्र रूपले अघि आएको है, जातीय स्वत्वबोध भएको र दार्जिलिङकी अथवा भारतीय नेपालीहरूलाई जाति उन्मुक्तिको निम्ति आह्वान गरिएको, झकझकाइएको कविताहरू त्यहाँ हामी पाउँछौँ। गिरीका कविताहरूमा दुईटामा विशेष गरी गिरी किन त्यसरी अचानक भारतीय नेपालीहरूलाई जगाउन त्यस्ता खुङ्खार कविताहरू लेख्न थाले भन्ने एउटा पृष्ठभूमि छ। हुन त भारतीय नेपालीहरूमा विशेष गरी दार्जिलिङमा नेपालीहरूमाथि, गोर्खाहरूमाथि जुन किसिमको शोषण पीडन थियो त्यो उहिलेदेखि थियो र नेपालीहरूले पनि भारत स्वतन्त्र पूर्वकालदेखि नै जातीय रूपमा सचेत हुँदै चिन्ता गर्दै अब हामीले के गर्नुपर्ने, कस्तो गर्नुपर्ने, सामाजिक रूपमा राजनीतिक रूपमा के गर्नुपर्ने त्यस्तो चेतना पाल्दै आउँदै थिए। 1907 सालदेखि छुट्टै प्रशासनिक एकाइको माग उठ्नु, 1913मा हिल्स एसोसिएसनको गठन हुनु, 1924मा नेपाली साहित्य सम्मेलन बनिनु, पछिबाट जनपुस्तकालय बनिनु, 1943 सालमा आएर भारतीय गोर्खा लिग पार्टी र भारतीय कम्युनिस्ट पार्टीहरूको गठन हुनु, त्यसले के प्रमाण गर्छ भने भारत स्वतन्त्र अघिदेखि नै नेपालीहरू, यहाँका भारतीय गोर्खाहरू राजनीतिक रूपले, सामाजिक रूपले, बौद्धिक रूपले सचेत हुँदै थिए। एकातिर स्वतन्त्र आन्दोलन चलिरहेको थियो भारतको, त्यो स्वतन्त्र आन्दोलनमा हाम्राहरू कोही गान्धी भएर, कोही बलभद्र भएर, कोही के भएर खटिरहेका थिए, लागिरहेका थिए। भारत स्वतन्त्र आन्दोलनमा हाम्रोहरूको पनि योगदान थियो, उनीहरूले पनि योगदान दिइरहेका थिए, सक्रिय रूपले अघि बढिरहेका थिए। तर सँगसँगै अर्कोतिर उनीहरूले स्वतन्त्र भारतमा हाम्रो के हुन्छ, हाम्रो परिस्थिति के हुन्छ, सबैले न्याय पाउँदा हामीले पाउँछौँ कि पाउँदैन भन्ने सचेतना पनि उनीहरूले सँगै लिएका आएका थिए। 1947को 15 अगस्तको दिन भारत स्वतन्त्र भयो। त्यही भारत स्वतन्त्र भएको दिन नेपाली साहित्य सम्मेलनको केही कार्यकर्ताहरू रोडमा निस्केर, सडकमा निस्केर पर्चा बाँडिरहेका थिए। त्यो पर्चामा के लेखिएको थियो भन्दा चाहिँ दार्जिलिङ, खरसाङ, कालेबुङको चोक चोकमा हामीले भानुको मूर्ति स्थापित गर्नुपर्छ। यो भानुको मूर्ति स्थापित गरेर चाहिँ हामीले अन्य जातिहरूको सम्मुख हामी पनि सांस्कृतिक रूपले, भाषिक रूपले, साहित्यिक रूपले धनाढ्य छौँ भन्ने परिचय दिनुपर्छ भन्ने किसिमको एक किसिमको जातीय आन्दोलनको सूत्रपात, सुरुवात उनीहरूले गरिरहेका थिए। भारत स्वतन्त्रता भयो, भाषाको आधारमा राज्यहरूको पुनर्गठन भयो, राज्यहरू बनिए, पछि 14वटा भाषालाई आठौँ अनुसूची बनाएर मान्यता दियो। भारत स्वतन्त्रको निम्ति नेपालीहरूले पनि लडे, गोर्खाहरूले पनि लडे, तर भारत स्वतन्त्रपछि जुन किसिमले राज्यहरू बनियो त्यसमा पनि गोर्खाहरू छोडिए, भाषाहरूलाई मान्यता दियो त्यसमा पनि गोर्खाहरू छोडिए। गोर्खाहरूले भारतमा, स्वतन्त्र भारतमा न भाषा पाए न भूगोल पाए। त्यस पश्चात हाम्रा नेपालीहरू जातीय रूपले अझ सचेत हुँदै उनीहरू बिचमा गुनासो फैलिन थाल्यो। एकातिर चरम गरिबी थियो, त्यस बेला चरम गरिबी थियो, रोजगारी थिएन, थिचोमिचो थियो। चियाको पत्तीमा पैसा फल्छ भनेर आएकाहरू चियाको बुट्टा टिप्दा टिप्दै ढले, मरे, चिहान भयो। तर उनीहरूको हाड गोडहरू मक्किसक्दा पनि उनीहरू सुख पाउन सकेनन्। पुस्ता पुस्ता बित्दै थिए तर उनीहरूले सुख पाउन सकेनन्। भारत स्वतन्त्र भइसकेपछि उनीहरूले केही उनीहरूको उन्नति हुन सकेन। केन्द्र सरकारले, भारत सरकारले त यसरी अवहेलना गरे गर्यो। 1951 सालको जुन बङ्गालको जनगणना थियो त्यो देखाएर राज्य सरकारले पनि हामीमाथि षड्यन्त्र गर्ने, हामीलाई चाहिँ अल्पसंख्यक भनेर पहाडमा पनि बङ्गला भाषालाई अनिवार्य गर्ने, हाम्रो भाषालाई नामै हटाइदिने जुन प्रयास गरियो, यसले चाहिँ भारतीय नेपालीहरूमा एक किसिमको सत्ताप्रति, यहाँको बहुसंख्यक जाति गोष्ठी शासकहरूप्रति वितृष्णा पनि फैलायो। उनीहरूले अब हामीले केही गर्नुपर्छ भन्ने भयो। तर त्यति बेला हामी राजनीतिक रूपले, सामाजिक रूपले त्यसरी सङ्गठित र सुगठित शिक्षित भइसकेका थिएनौँ। त्यही नेपालीहरूलाई अब जातीय रूपले एकीकृत हुनुपर्छ। हामी थिचियौँ मिचियौँ, एकातिर हामी गरिब छौँ तर अर्कोतिर हाम्रो जातिको परिचय नै सङ्कटमा पर्दैछ भनेर त्यस बोध गरिसकेपछि गिरीले आफ्ना कविताहरूमा तिमी त यहाँ नचिने नै भएछौ, गालाका रगतहरू सुकिसकेछन्, तिमी त रुँदा रुँदै निदाएको बालक जस्तो, कठोर कारागारको यातना भोगी विरक्त बन्दी जस्तो, तिमी त यहाँ नचिने भएछौ भनेर त्यति बेलाका नेपालीहरू जुन नेपालीहरूले देशबाट पनि सही मूल्याङ्कन हुन सकेन र राज्यबाट पनि हुन सकेन, तथापि आफू सहीसँगले सङ्गठितसँगले उठ्न सकेको थिएन, राजनीतिक रूपले पुरा सचेत भइ नसकेको, तर हाम्रो परिचयको के परिचय नै सङ्कटमा परिसकेको स्थितिमा यहाँका नेपालीहरूलाई बिउझाउनका निम्ति गिरीले यस्ता कविताहरू लेख्न थाले। गिरीले जुन कविताहरू लेखे, युद्ध र योद्धा लेखे, यसको विस्तृत चर्चा छ, आज समय छैन, तपाईँहरूलाई त्यतापट्टि लदिनँ। तर गिरीले जुन आह्वान गरेर गए, जाति मुक्तिको आह्वान, त्यही जाति मुक्ति आह्वान गरिएको पनि आज 54 वर्ष पुगेर भइसकेछ। 1970 सालमा युद्ध र योद्धा छापिएको हो। यो 54 वर्ष पुगिसक्दा पनि अझ हामी युद्धरत छौँ, अझ पनि हामी मुक्तिको बाटोमै छौँ, मुक्ति यात्रारत छौँ, तर त्यो ठाउँमा पुगेको छैनौँ। त्यसैले गर्दा आज अझ गिरी हाम्रो निम्ति सान्दर्भिक बन्दै जाँदैछ। अझ गिरी हाम्रो निम्ति दिनोदिन हाम्रो निम्ति चहकिलो या चहकिलो बन्दै जाँदैछ भन्ने हामीलाई लागेको छ। र यस्तो प्रकारले गिरीले जुन किसिमले जातीय चेतना जगाए, स्वत्वबोध हामीलाई सिकाए हो, गिरीले सक्ने त्यति नै थियो। हामी जातीय उत्पीडनमा छौँ, जातीय रूपले हामी अघि बढ्नुपर्छ, जातीय रूपले सचेत हुनुपर्छ भने, तर कसरी सचेत हुनुपर्छ भन्ने त्यो गिरीले भनेनन्। एउटा कविबाट सबै कुरो आशा गर्नु पनि सम्भव थिएन। र आज गिरी जयन्तीलाई हामी मनाइरहेका छौँ, हामी अप्राप्तिको यात्रामै छौँ। यसमा अझ पनि गिरीले भनेको जस्तो है, हामी गिरीले भनेका थिए, हाम्रो अस्तित्वको युद्ध हिँडिदेऊ छाती बोकेर छाती छातीमा, मेरो आह्वान मेरो युवा पिँढीलाई, मेरो ललक बिन्ती मेरो युवा पिँढीलाई भनेका थिए। हामीले पनि आज फेरि आउने पिँढीलाई अथवा हाम्रो पिँढीलाई यो जाति युद्ध अघि बढोस्, जाति युद्धले निकास पाओस् भन्ने आह्वान गर्नु परिरहेको छ। आज गिरी जयन्तीको उपलक्ष्य म यहाँलाई त्यति नै भन्छु र अन्तमा पुनः म हाम्रा उज्जवल बम्जन दाजु जो पुरस्कृत हुनुभयो है, उज्जवल बम्जन दाजु एउटा झन्डा कविको रूपमा जति उनले कोमल कविता लेख्ने त्यति कठोर कविता लेख्न सक्ने कवि। हामी एक समयमा कालिम्पोङ कलेजमा पनि थियौँ। उहाँलाई पुरस्कृत हुने समाचार सुनेपछि मलाई खुसी लाग्यो र यो कार्यक्रमको निमित्त मलाई जय दाजुले फोन गरेर बोलाउनु हुँदा जय दाजु यसै पनि मेरो आदरणीय दाजु, उहाँ मेरो अग्रज हुनुहुन्छ, उहाँले म जस्तो अनुज मान्छेलाई बोलाएर यो मुख्य पाहुना बनाउनु भयो। जय दाजुलाई जहिले पनि हामीले हेर्दाखेरि उँभो हेर्नुपर्ने व्यक्तित्व र हामी साहित्यिक खेमाकोहरूले त जय दाजुलाई रङ्गुको परिचयको रूपमा चिन्छौँ। रङ्गु भन्नु बित्तिकै हामीले जय दाजुको याद आउँछ र जय दाजुले बोलाउनु भयो र उज्जवल दाजुको जुन सम्मान छ, उहाँलाई जुन पुरस्कृत गरियो, या कार्यक्रममा सहभागी बन्न पाइयो, यसका निम्ति आयोजक मण्डली सम्पूर्णलाई र रङ्गुवासी जम्मैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। केही कुरा मैले लिपिबद्ध गरेर ल्याएको थिएँ, प्रस्तुत गर्ने मलाई इच्छा थियो, तर समय त्यति अनुकूल भइरहेको स्थिति छैन र यति भन्दै यहाँहरूसमक्ष बिदा लिन चाहन्छु। धन्यवाद।